यसरी अब म नर्मल्ली हल भिजिटमा हिँड्ने मान्छे होइन, त्यही भएर तर के भन्दाखेरि अब यो चिजको भन्दा पनि जुन दर्शकको रिभ्यू आयो त्यो चिजको लागि चाहिँ भएको थिएँ म, राम्रो रिभ्यू आओस् भनेर त्यो चिज चाहिँ आयो।
अब यसरी फर्स्ट सो अर्ली मर्निङ सोमा यसरी क्राउडहरू आउनु अनि एप्रिसिएटेड हुनु, दाइले भन्नुभएको जस्तो फिल्मलाई चाहिँ एप्रिसिएटेड हुनु भनेको चाहिँ एकदमै खुसीकै कुरा हो।
बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ।
एकचोटि यता हेर त ल। एकचोटि।
के आज पुजार सार्की फर्स्ट डे फर्स्ट सो, यो क्रेजी, यो कति धेरै क्यामेरा छ अनि सोध्नु परेन। ओके, सबैजनालाई स्वागत छ।
धन्यवाद।
अनि ठुलो स्वरले कराउनु।
धन्यवाद।
यो माहौल, यो क्रेजिनेस कस्तो भइरहेछ?
एकदम रमाइलो लाग्छ। हामी बाँचेकै यसकै लागि हो, यही मायाको लागि हो।
खड्काको एक्सन एकदम राम्रो छ, सोचे भन्दा प्रदीप खड्काको यतिको राम्रो एक्सन कुनै मुभीमा नि थिएन।
गजब लाग्यो। यो विशेष त के लाग्यो भने जुन कम्युनिस्ट पार्टी माओवादीको जुन युद्ध सुरु भयो त्योदेखि लिएर अहिलेसम्म जस्तो सामन्तीहरूको विरुद्धमा लडेको माओवादी अहिले बिर्सियो भन्ने त्यो दृश्य चाहिँ देखाएको छ। र अहिलेसम्म पनि जातको व्यवस्था जुन छ त्यो चाहिँ उन्मूलन हुन सकेको छैन, गाउँ गाउँमा यो स्थिति छ भन्ने चाहिँ अहिले पनि देखाएको छ।
दामी लाग्यो, दामी।
के मन पर्यो त?
सबभन्दा प्रदीपको एक्टिङ मन पर्यो, प्रदीपको एक्टिङ मन पर्यो, बब्बाल एन्डिङ पनि राम्रो लाग्यो, सबै कुरा राम्रो लाग्यो।
तपाईँ पुजार सार्की कसको लागि र के को लागि हेर्न आउनु भएको छ?
म सबै एक्टर्सको लागि हेर्न आएको, एक्ट्रेसको लागि पनि हेर्न आएको। अब स्पेसली त यो डिस्क्रिमिनेसन सम्बन्धी रहेछ, त्यो डिस्क्रिमिनेसन सबैजना मिलेर हटाउनुपर्छ भन्ने चाहिँ यो फिल्मको एकदमै ठुलो ज्ञान छ। धन्यवाद।
दामी छ, दामी।
राम्रो लाग्यो?
राम्रो।
राम्रो लाग्यो?
एकदमै राम्रो लाग्यो सबै कुरा।
मलाई पनि एकदम राम्रो लाग्यो होइन।
एकदमै राम्रो, जुन विषयवस्तु उठान गरिएको थियो यसमा एकदमै राम्रो। र मैत बहादुरजीको क्यारेक्टर, सबको क्यारेक्टर, कथा लेखन, विकास दाईको कथा लेखनदेखि लिएर सबै कुरा मन पऱ्यो कि कतै अल्छी लाग्ने पनि छैन, केही पनि छैन होइन। आनन्द एकदमै, हाँसो पनि लाग्ने, जुन कथा विषयवस्तु उठाएको छ त्यो पनि मजाले बुझिने, एकदमै राम्रो, एकदम राम्रो।
भनेपछि ओभरअल पुजार सार्की राम्रो छ।
एकदमै राम्रो, एकदमै जुन विषयवस्तु उठान गरिएको छ त्यो विषयवस्तुलाई मजाले त्यसमा देखाइएको छ।
त्यसो भए अब तपाईँले त हेरिसक्नुभयो, नहेर्नु हुने अडियन्सलाई चाहिँ के भन्नुहुन्छ त?
एकदमै हेर्नु भन्छु म चाहिँ। अब जुन हाम्रो पुरानो नेपालको सबै विषयवस्तु त उठान गर्न सकिँदैन, जुन विषयवस्तु उठान गरिएको छ, जुन चलचित्रले जुन विषयवस्तु उठान देखाउन खोजेको छ त्यो एकदमै राम्रो छ।